राजेश हमालको डुप्लिकेट भनेर चिन्ने गर्दछन् कतिपय दर्शकहरूले, तपाईँलाई कस्तो लाग्छ?
होइन, यो त बडा चाहिँ दुःखको कुरा हो चाहिँ है। अब मेरो सवालमा त त्यो छैन होइन, न म कहिले राजेश दाईको त्यस्तो नक्कल गरेको छु, न म क्यारिकेचर भयङ्कर गर्ने जान्ने मान्छे हो होइन। फेरि यस्तो पब्लिकहरू आउनुभयो कि हामी सुटिङ गर्न नसकेर सटरभित्र बन्द कोठामा हामी दिनभरि बस्नु परेको थियो। मैले त्यो अमेजिङ, मैले त्यो कल्पना पनि गरेको थिएन कि कसैले मलाई चाहिँ त्यो मन पराउँछु पनि भन्दैनन्, मैले पराउँछु पनि भन्दैन। के मिलेन के मिलेन यो चाहिँ।
यो खै म अलिकति अपोजिट क्यारेक्टरहरू पात्रहरूसँग त्यति नजिकै।
उहाँ हेर्दा दुरुस्तै राजेश हमाल जस्तो देखिने र कतिपय मानिसहरूले, कतिपय दर्शकहरूले उहाँलाई राजेश हमालको डुप्लिकेट पनि भनेर चिन्ने गर्दछन्, तर पनि उहाँको आफ्नै पहिचान रहेको छ। र आज हामीसँग सितल केसी दाई हुनुहुन्छ र उहाँसँग हामी रमाइलो कुराकानी भन्ने अवश्य पनि गर्नेछौँ। फर्स्ट अफ अल त म दाई हजुरलाई स्वागत गर्न चाहन्छु artistkhabar.com।
धन्यवाद।
पहिले मैले सानोदेखि हजुरलाई देख्दाखेरि पनि उस्तै हुनुहुन्थ्यो र अहिले ठ्याक्क फेस टु फेस देख्दा पनि उस्तै हुनुहुन्छ, यसको राज चाहिँ के होला?
मान्छे त जहिले पनि त उही त हो नि होइन र। यसको तपाईँले भन्नु खोजेको कुरा चाहिँ मैले बुझेँ। मैले चाहिँ आर्टिस्ट भएको कारणले चाहिँ आफूलाई चाहिँ फिट एन्ड फाइन राख्नुपर्ने एउटा त्यो पनि कुरा हुन्छ र आफ्नो चाहिँ हेल्थको उसमा चाहिँ म जहिले पनि एकदम सजग पनि छु। त्यो आर्टिस्टमा मात्र नभएर आम मान्छेको जीवनमा हेल्थ कन्सियस हुनुपर्छ भन्ने मैले मान्यता राख्छु।
पक्कै पनि दाई। अनि आजभोलि कतातिर व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
व्यस्त त यही अब अभिनय क्षेत्र फिल्डमै नै व्यस्त छु। सिरियल गरिरहेको छु अहिले, म्युजिक भिडियोहरू गरिरहेको छु, सिनेमा पनि अब गर्ने प्लानिङ भइरहेछ, त्यसैमा बितिरहेछ जीवन।
तपाईँलाई माया गर्ने तपाईँका दर्शकहरू, शुभचिन्तकहरूले तपाईँलाई अब फेरि छिटै पर्दामा देख्न पाउनेछन् भनेपछि।
अब धेरै सिनेमाहरू गरियो, अब पहिला त्यति अब नलेज पनि आफूलाई भएन, कस्तो सिनेमा गर्ने, कस्तो क्यारेक्टर गर्ने, अब कति जानेर गरियो, कोही नजानेर गरियो। तर अब चाहिँ सिनेमा गर्दाखेरि अब त्यो फिल्मले केही अर्थ राख्नुपर्छ, केही विशेष फिल्म बन्नुपर्छ र दर्शकसम्म आउँदाखेरि त्यसले केही एउटा दर्शकलाई एउटा चाहिँ फेरि एउटा अर्को नाम चाहिँ थप्ने गरी आउनुपर्छ भन्ने मान्यता राख्छु मैले। त्यसैले अब सिनेमा गर्नु नै ठुलो कुरो रहेन कि सिनेमाले केही एउटा चाहिँ इफेक्ट ल्याओस् फेरि बजारमा भन्ने चाहिँ त्यो मैले मान्यता राख्छु।
एउटा कुरा दाई, हजुरलाई चाहिँ अब पर्दामा चाहिँ राजेश हमालको डुप्लिकेट भनेर चिन्ने गर्दछन् कतिपय दर्शकहरूले, तपाईँलाई कस्तो लाग्छ?
होइन, यो त बडा चाहिँ दुःखको कुरा हो चाहिँ है। अब मान्छेले खास चाहिँ यो डुप्लिकेट भन्ने कुराको चाहिँ अर्थ नै मान्छेलाई चाहिँ थाहा छैन कि। डुप्लिकेट भनेको त नक्कल गर्दै हिँडिदिने हो। जस्तै आर्टिस्टको सवालमा के हुन्छ भने एक्ट्रेसहरूले केही काम गर्न सकेन भने त्यसको चाहिँ डुप्ली गरिदिने, त्यस्तो पनि हुन्छ होइन। त्यो गर्दै हिँड्नेलाई चाहिँ डुप्लिकेट आर्टिस्ट भनिन्छ है, डमी भनिन्छ, त्यसलाई डुप्लिकेट पनि भनिन्छ। अब मेरो सवालमा त त्यो छैन होइन, न म कहिले राजेश दाईको त्यस्तो नक्कल गरेको छु, न म क्यारिकेचर भयङ्कर गर्ने जान्ने मान्छे हो होइन। त्यस्तो छैन। मान्छेलाई झट्ट चिनाउँदा चिन्दा फेरि अब त्यस्तो भनेर मलाई परिचयात्मक गरे पनि वास्तवमा त्यस्तो होइन, मलाई लाग्दैन त्यस्तो।
दाईको गेटअप यसो हेर्दाखेरि चाहिँ है, पहिलेदेखि म सानो छँदैदेखि म पनि तपाईँको ठुलो फ्यान हो। तपाईँको कपालको हेयरस्टाइल अहिलेसम्म जस्ताको तस्तै हुनुको राज चाहिँ के हो नि?
होइन, यस्तो अब सुरुमा म अब यही गेटअपमा चाहिँ आएँ दर्शकसँग, अब यसरी मलाई चाहिँ चिन्ने गर्नुभयो सबैले। अनि बिचमा मैले क्यारेक्टर अनुसार आफ्नो हेयरस्टाइल चेन्ज पनि गरेको थिएँ। जस्तै एक्सिडेन्ट भन्ने मुभी छ, त्यो बजारमा फेरि आउँदैछ, त्यसमा पुलिस इन्सपेक्टर क्यारेक्टर गरेको थिएँ, त्यसमा मैले कपाल टोटली काटेको थिएँ। अनि फेरि पछि फेरि यही सिनेमा मेकरहरूले मलाई होइन त्यो त्यति राम्रो सुहाएन होइन, तिमीलाई त्यही पहिलाकै ठिक छ भन्ने सजेस्ट गर्नुभयो र सबैले यसै गेटअपमा देख्न चाहनुभयो। त्यो मेरो भन्दा पनि एउटा दर्शकको माग, अब सिनेमा क्यारेक्टरको माग, त्यो कारणले चाहिँ गेटअप स्टिल रहिरहेको कारण।
अनि दाईलाई एउटा क्वेसन है त, हजुर कलाकारिता क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
ठ्याक्कै 13 वर्ष भयो।
13 वर्ष भइसक्यो। 13 वर्षको अन्तरालमा आजसम्म तपाईँको कुनै एउटा अविस्मरणीय पल छन् भने बताइदिनुहोस् न।
अविस्मरणीय पल त अब धेरै छन्, एउटा मात्रै नभएर अब 13 वर्षको रनिङमा चाहिँ धेरै जिन्दगीमा उतार चढाव आयो, आफ्नो लाइफमा पनि आयो, अब सिनेमा क्षेत्रमा पनि आयो होइन।
कुनै त्यस्तो एउटा रमाइलो पल?
रमाइलो मतलब सिनेमै फिल्डको? ए, एकचोटि के भएको थियो भने म त्यति बेला सिरियल खेल्थेँ। मैले 2-3 वर्ष हुन त इभन अहिले पनि म सिरियल खेलिरहेको छु। मेरो स्टार्टिङ मैले सिरियल खेलिरहेको थिएँ, 2 वर्ष 3 वर्ष भइरहेको थियो। अनि एउटा फिल्मको सुटिङमा म झापा गएको थिएँ। अनि सुटिङ गर्दाखेरि यस्तो पब्लिकहरू आउनुभयो कि हामी सुटिङ गर्न नसकेर सटरभित्र बन्द कोठामा हामी दिनभरि बस्नु परेको थियो। मैले त्यो अमेजिङ, मैले त्यो कल्पना पनि गरेको थिएन कि पब्लिकले मलाई यसरी चिन्नु भएको छ, यसरी माग गर्नुभएको छ। त्यो मेरो लाइफको एकदम अविस्मरणीय क्षण थियो, जहाँ कि हामीले चाहिँ सुटिङ दिउँसो गर्न नसकेर राति सुटिङ गर्नु परेको थियो होइन। त्यो मेरो लाइफमा एकदम खुसी पनि लाग्यो आफूलाई चाहिँ एकदम अनएक्सपेक्टेड त्यो एउटा चाहिँ माहौल देख्दाखेरि एउटा मेरो लाइफको त्यो एउटा क्षणिक राम्रो पल पनि थियो।
हजुर, तपाईँले धेरै जसो चाहिँ नेपाली सोसियल ड्रामा पनि गर्नुभएको छ, टेलिफिल्महरू होइन। टेलिफिल्मका साथसाथै तपाईँले चाहिँ अभिनय क्षेत्रलाई चाहिँ रोज्नुभयो। फिल्मी क्षेत्रमा पनि तपाईँ एउटा नायक भएर चाहिँ निस्कनु भएको छ। कुनै छुट्टा छुट्टै किसिमको कुनै एक्सपिरियन्स छ?
होइन, अभिनय भनेको त अभिनय नै हो है, यसमा चाहिँ त्यस्तो धेरै फरक त हुँदैन। अब म्युजिक भिडियोमा अभिनय गर्ने, टेलिफिल्ममा गर्ने, सिनेमामा अलिकता फास्ट कटिङ हुन्छ, टेलिफिल्म अलिकता लेन्दी हुन्छ होइन। भने म्युजिक भिडियो 5 मिनटमा सबै कुराहरू कथाहरू चाहिँ देखाइसक्नु पर्ने हुन्छ। छिटो छरितो र लेन्दी हिसाबले त्यो फरक त पर्छ, तर अभिनय भनेको अभिनय हो। जहिले पनि आफ्नो क्यारेक्टरलाई जीवन्त दिने चाहिँ अब हामी चाहिँ त्यो सोचमा गइन्छ, त्यो कसरी जीवन्त दिने भन्ने कुरा चाहिँ जहिले पनि आफूले मिहिनेत गरिरहेको हुन्छ, त्यति मात्रै फरक हो।
अबको दिनहरूमा चाहिँ के गर्ने विचार छ दाइ?
दर्शकले मन पराएसम्म होइन, दर्शकले चाहिँ माग गरेसम्म अभिनयलाई निरन्तर दिने। अब मैले जे सिकेँ जे बुझेँ यसलाई चाहिँ बजारमा मेरो रिटायर्ड लाइफमा फेरि क्यास गरौँ होइन। अब मैले जाने बुझेको काम यही नै हो होइन, यही फिल्डमा केही गरौँ भन्ने सोच छ।
दाइको पर्सनल कुराहरू सँगसँगै मैले जोडेँ है। हजुरको अलिकति बालकपनको पनि कुरा गरौँ न। बालकपनमा चाहिँ तपाईँ कस्तो टाइपको हुनुहुन्थ्यो?
म एकदमै मैले जहिले पनि भन्ने गरेको छु, म वास्तवमा कलाकार बन्ने मसँग कुनै गुणै होइन है। कलाकार बन्ने एउटा सिम्टम हुन्छ बच्चादेखिबाट, नाच्ने गाउने ड्रामा इन्टरटेनमेन्ट गर्ने। म त्यस्तो क्यारेक्टर पटक्कै थिएन। म एकदम धेरै लजालु प्रवृत्तिको मान्छे थिएँ है, एकदमै लजालु। म एकदमै त्यो हरेक फिल्ममा कुनै पनि उसमा फ्रन्टमा आउनै नरुचाउने, कुनै ग्यादरिङ कुनै चाहिँ इभेन्टहरूमा केही हुन्छ नि गाउँमा, त्यो स्कुल बच्चा यताउता, त्यसमा म फ्रन्टमा आउनै नरुचाउने, जहिले पनि म ब्याक बसिरहने, एकदम लजालु प्रवृत्तिको मान्छे थिएँ है। अहिले त्यो लाइफ र अहिले यो मेरो लाइफमा त म आफूलाई अचम्म लाग्छ।
हजुर कलाकारिता क्षेत्रमा लाग्दा फेरि चाहिँ सबभन्दा पहिलो तपाईँलाई मार्गदर्शन गर्ने व्यक्ति को हुनुहुन्थ्यो भन्नु मिल्छ?
होइन, त्यो यस्तो ठ्याक्कै यही पर्सन भनेर त मेरो करियरमा त्यस्तो कहिले पनि कोही हुनु भएन। तर मलाई जुन एउटा अवसर दिनुभयो, जुन चाहिँ एउटा मेरो काम देखेर मेरो लगन देखेर जुन मलाई चाहिँ त्यो ठाउँ दिनुभयो, वंश गहना टेलिफिल्मको प्रड्युसर श्याम सुन्दर रिजाल दाई, उहाँसँग मेरो त्यति परिचय पनि थिएन। 1 घन्टाको मलाई भेटमा मलाई देख्नु भएको थियो, सम्भवतः उहाँको परिचय पनि भएको थिएन। उहाँले आफै मलाई फोन गरेर मलाई चाहिँ गहना वंशमा मेन क्यारेक्टर उहाँले मलाई विश्वास गरेर दिनुभयो। त्यो मेरो लाइफको एउटा चाहिँ टर्निङ पोइन्ट पनि रह्यो र उहाँलाई चाहिँ यो विषयमा धेरै धेरै धन्यवाद, thanks पनि भन्न चाहन्छु।
त्यही हजुरको पहिलो कमाइ मैले कता कता सुन्नमा आएको छ, हजुरको पहिलो कमाइ 14,000 थियो। 14,000मा 12,000 तकको चाहिँ हजुरले टिभी किन्नुभयो र 2,000को चाहिँ पार्टी गर्नुभयो। पार्टी कस्तो खालको थियो?
अब पार्टी त्यो 2000 भनेको त्यो बेला अलिक धेरै पनि थियो है, आजभन्दा 13-14 वर्ष पहिला चाहिँ धेरै थियो। 2000ले हामीलाई इनफ पुगेको थियो होइन। ए अब यसो रमाइलो बेलुका बस्यो होइन, घरमै बस्यो रमाइलो गऱ्यो, त्यही हो।
तपाईँको कुनै एउटा मनपर्ने डायलग छ भने भनिदिनुहोस् न, कुनै मुभीको अथवा टेलिफिल्मको जेको भए नि हुन्छ।
मेरो फर्स्ट चाहिँ मैले क्यामेराको अगाडि बोलेको एउटा संवाद छ, जहाँ मेरो को आर्टिस्ट अर्णिमा लम्सालजी हुनुहुन्थ्यो। त्यो आजभन्दा 13 वर्ष पहिला बोलेको, अझै पनि मलाई त्यो याद छ होइन। म आफूलाई पनि राम्रो लाग्यो, त्यति बेला त म खास अर्थ बुझिनँ, पछि आफूलाई हेर्दा पनि त्यो राम्रो लाग्यो होइन, त्यो अझ याद छ, त्यो एउटा सुनाउँछु। प्रिया, प्रेममा विश्वास हुनुपर्छ प्रिया, विश्वास बिनाको प्रेम कागजको फुल हो, जो हेर्दा सुन्दर देखिन्छ तर त्यसमा सुगन्ध हुँदैन।
वाह वाह, हाम्रो सितल दाई चाहिँ कतिको विश्वास राख्नुहुन्छ प्रेममा, कतिको विश्वास गर्नुहुन्छ? अहिलेसम्म प्रेममा पर्नु भएको छ कि छैन?
त्यस्तो घनाघर प्रेममा चाहिँ अहिलेसम्म पर्दैन।
अब भदौ पनि जान लाग्यो, मङ्सिर पनि चाँडै आउँदैछ, बिहे गर्ने सुरसार छ कि छैन दाईको लगन गाँठो काट्ने?
होइन, छैन, त्यस्तो कुनै प्लान सोचै छैन। बिहे भन्ने कुरा अब 2-4 महिनापछि पनि हुनसक्छ, 2-4 वर्षपछि पनि हुनसक्छ। त्यस्तो मैले त्यो बिहे गर्ने भनेर त्यस्तो प्लान चाहिँ केही पनि गरेको छैन।
सितल दाई चाहिँ अहिलेसम्म सिङ्गल हुनुको कारण चाहिँ के नि, मन मिल्ने साथी नपाएर हो या कोही मन नपरेर हो?
त्यही त म अचम्म परिरहेको छु। अब खोइ कसैले मलाई चाहिँ त्यो मन पराउँछु पनि भन्दैनन्, मैले पराउँछु पनि भन्दैन, के मिलेन के मिलेन यो चाहिँ। यो खोइ म अलिकति अपोजिट क्यारेक्टरहरू पात्रहरूसँग त्यति नजिकै भइन, हुन चाहन्छु तर के मिल्दैन के मिल्दैन क्या।
तिज पनि नजिकै आउँदैछ, धेरै जसो अब अविवाहित नारीहरूले पनि व्रत बस्ने गरेका छन्, अब मन मिल्ने बा कतै भेटी पो हाल्छ कि?
खै हेरौँ।
दाईको सबभन्दा सितल केसीलाई सबभन्दा मनपर्ने कुरा र एउटा सबभन्दा मन नपर्ने कुरा के हो?
जस्तै विशेष सब्जेक्ट
जस्तै जे पनि हुनसक्छ।
म आफू, मेरो आफ्नो अनुभव, आफ्नो एक्सपिरियन्स र मैले सुनेको कुरा, थाहा भएको कुरा, म यो फिल्डमा आज 13औँ वर्ष स्टिल म रहिरहेको छु। कुनै न कुनै माध्यमबाट म बजारमा आइरहेको छु, काम गरिरहेको छु। यो म भयङ्कर राम्रो मान्छे भएर पनि होइन, राम्रो भयङ्कर एक्टिङ गर्ने भएर पनि होइन। यो के थियो भन्दै चाहिँ एउटा मेरो प्लस पोइन्ट मेरो इमान्दारिता, एउटा म पङ्क्चुअल र मेरो एउटा लेबर मेहनत, त्यो कारणले मात्रै म टिकिरहेको हो, मैले काम पाइरहेको हो। र म यही चाहन्छु, म आफू पनि टाइमिङ पङ्क्चुअल छु, इमान्दारिता छु, हुन कोसिस गरिरहेको छु। सबै कुरामा मान्छे त नहोला सम्भवतः। मलाई मनपर्ने कुरा, मेरो मनपर्ने कुरा पनि यही हो र मलाई यस्तो किसिमको कुराले मेरो मन पनि छुन्छ।
दाई तपाईँ कर्ममा विश्वास राख्नुहुन्छ कि शब्दमा?
म बोलीभन्दा गोलीमा विश्वास गर्छु होइन, मतलब कामभन्दा के अरे बोलीभन्दा म काममा विश्वास गर्छु क्या।
भन्छन् नि शब्दले होइन, आफूलाई चाहिँ कर्मले सुशोभित गर्नुपर्छ होइन? ओके। सितल दाई चाहिँ एकाएक हराउनु भएको जस्तो भन्ने कुरा छ, पर्दामा नआउँदाखेरि चाहिँ तपाईँका शुभचिन्तक दर्शकहरूले चाहिँ अब सितल दाईलाई चाहिँ देख्न नपाउने हो कि भन्ने एउटा आदेश छ। तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो कस्तो भने अब त्यति हराएको चाहिँ म होइन है। अब म्युजिक भिडियो निरन्तर गरिरहेको छु, टेलिफिल्म अब दुईवटा टेलिफिल्म मेरो कुनै न कुनै एउटा टिभीमा एउटा आइरहेछ। अब मुभी चाहिँ मेरो अब 2-3 वर्ष भयो मेरो आएको छैन। रिलिज हुनेमा 2-3वटा मुभी छन्, सम्भवतः रिलिजै पनि भइदिएन। त्यो कारणले हराएको भन्ने एउटा चाहिँ फिल हुनसक्छ दर्शकहरूलाई। तर म हराएको छैन। फेरि पनि बजारमा फेरि त्यही पहिलाकै तरिकाले म आउने सोच गरेको छु। मैले अघि पनि भने, अब सिनेमा गर्नु खेल्नु नै त्यो नै ठुलो कुरो रहेन कि जुन सिनेमाले एउटा बजारमा के अहिले त्यसलाई अर्थ राखोस् र फेरि मेरो चाहिँ त्यो एउटा गुडविललाई फेरि एउटा प्लस गरोस् होइन, त्यो भन्ने चाहन्छु। त्यही भएर यसको चाहिँ फेरि एउटा मेकिङको चाहिँ प्लानिङ भइरहेछ। सम्भवतः छिटो एउटा राम्रो सिनेमा फेरि लिएर म बजार फेरि दर्शकमा आउँदैछु होइन। र अर्को हराएको भन्ने कुरा चाहिँ अब यस्तो छ, म अहिले पछिल्लो फेजमा आएर अलिकति एउटा बजारमा एउटा पब्लिकमा अलि आइरहन लागेको छु। न त्योभन्दा पहिला म त्यति बजारमा छापामा त्यति म आइरहन पनि रहँदैन थिएँ है। मलाई त्यति लिँदा पनि लिँदैन थिएँ, म खोज्दै पनि जाँदैन थिएँ। अब अहिले कस्तो भने नि तपाईँको भित्र के छ मान्छेलाई त्यो थाहा छैन क्या होइन? बजारमा जसले देख्छ, जसले बुझ्छ, त्यो कुरा मान्छेले बुझ्छ। अब त्यो म त्यति बजारमा खासै त्यति छापामा नआएको कारणले दर्शकहरूले चाहिँ अब हरायो, अब इन्डस्ट्रीमै छैन होला, मलाई पनि प्रत्यक्ष भेटमा त्यो भन्ने गर्नुहुन्छ, त्यस्तो लागेको हो होइन। तर म यहीँ छु, निरन्तर काम गरिरहेको छु, दर्शकले माया गरिरहनु भएको छ, त्यही नै हो।
हस् त दाइ, आफू यस्तो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही आफ्नो मनका कुराहरू, तिता मिठा पलहरू केही सेयर गर्न चाहनुहुन्छ?
अब त्यही हो, अब खासै त्यस्तो इम्पोर्टेन्ट भयङ्करै चाहिँ बजारमा ल्याउनु पर्ने त्यस्तो न्युज त अब छैन। तर पनि अब दर्शकले माया गरिरहनु भएको छ, यसरी माया गरिदिनुहोस्। तपाईँहरूले माया गरिदिनु भयो भने अझै पनि राम्रो राम्रो प्रोग्राम मैले लिन सकौँ। र मेरो यो दुई चारवटा कुराहरू चाहिँ एउटा बजारसम्म ल्याइदिने तपाईँहरूको होल युनिट स्पेसल मैले thanks दिन चाहन्छु। स्पेसल मलाई यहाँसम्म कम्युनिटी गरेर चाहिँ यहाँसम्म ल्याउने गोपीकृष्णजीलाई चाहिँ स्पेसल thanks दिन भन्न चाहन्छु।
ओके, thank you दाइ।
ओके।